हामीले दिनहुँ पूजा गर्दा दीपक त बाल्ने नै गरेका छौँ। जुन बत्ती बालिसकेपछि बचेको धूप बत्ती, जुन ठुटो बत्तीहरू हुन्छ नि, त्यसलाई तपाईँले के गर्ने गर्नुहुन्छ? कति मान्छेको बानी हुन्छ त्यो बत्तीलाई चाहिँ यत्रतत्र सफा गर्ने क्रममा फालिदिने, मिल्काइदिने बानी हुन्छ। यो कदापि नगर्नु होला, यसले दोष पैदा गर्दछ। तपाईँले त्यो बाँकी रहेको बत्तीलाई तपाईँले एक ठाउँमा जम्मा पारेर राख्नुहोस्। अलि धेरै भएपछि तपाईँले त्यसलाई कपुर राखेर, ल्वाङ राखेर तपाईँले त्यसलाई बाल्नुहोस्। सबै बालिसकेपछि त्यसको राखलाई घरमा जताततै घुमाउनुहोस् र कुनै बालबच्चा बिरामी हुँदा, झस्किँदा, राति सुत्दा चाहिँ तपाईँलाई झस्किने, बरबराउने, त्यस्तो राम्रो सपना नदेख्ने हुँदाखेरि तपाईँले त्यो थोरै राख चाहिँ लगाएर सुत्ने गर्नुभयो भने अथवा बच्चालाई सातो झर्दा तपाईँले त्यो राख लगाइदिनु भयो भने चाहिँ सबै कुराहरू, यो प्रब्लमहरू चाहिँ समाधान हुने हुन्छ।